भएभरको पैसा बैंकमा राखेर ब्याज खाने सरकार नै वास्तविक मिटर ब्याजी भएको ज्ञानेन्द्र शाहीको आरोप। 1.5 साताभित्र प्रधान न्यायाधीश नियुक्त गर्न बार एसोसिएसनको अल्टिमेटम। अडियो सांसद ढाका कुमारकै भएको समितिको ठहर, समिति सदस्य भन्छन् कोर टिमबारे ढाका कुमारको कुरा कसले पत्याउँछ। बैतडी जीप दुर्घटनाका पीडितलाई क्षतिपूर्ति व्यवस्था गर्न सांसद जोशीको माग। 6वटा संस्थालाई उपचुनावको पर्यवेक्षण गर्न अनुमति। बैंकको निक्षेपको ब्याजदर घट्यो, कर्जाको ब्याज पनि बिस्तारै कम हुने। समिट अपार्टमेन्ट प्रकरण नक्सा पास बिनै भवन बनाउनेलाई कारबाही गर्न तोसीमाको माग। कोरोना संक्रमित बढेपछि तयारी अवस्थामा रहन अस्पताललाई मन्त्रालयको निर्देशन। सरकारले अरबौंको बक्यौता रकम नलिई स्मार्ट टेलिकम प्रणालीको नवीकरण गर्न लागेको एमालेको आरोप। चितवनको टाइगर ल्यान्ड रिसोर्टमा आग लागि। हिउँको ढिस्कोमा पुरिएर सगरमाथा आइसफलमा 3 शेर्पा बेपत्ता। तातोपानी नाका पुनः बन्द, वैशाख 18बाट सञ्चालन गर्ने तयारी। 140 भन्दा बढी स्थानमा डढेलो लाग्दा ह्वात्तै बढ्यो प्रदूषण, विशेष सावधानी अपनाउन अपिल। सिन्धुलीमा कार दुर्घटनामा ज्यान गुमाएका चारैजनाको परिचय खुल्यो। नक्कली भुटानी शरणार्थी बनाएर ठगी गरेको आरोपमा थप एकजना पक्राउ। काभ्रेको बन्थलीमा 90 वर्षीय वृद्धको हत्या। विद्यार्थी नै नभएपछि शैक्षिक कार्यक्रम बन्द गर्दै काठमाडौँ विश्वविद्यालय। र बास्केटबल लेजेन्ड जोर्डनको जुत्ता कीर्तिमानी मूल्यमा लिलामी लगायतका दिनभरिका महत्त्वपूर्ण अपडेट लिएर प्रसङ्ग नेपालको न्युज बुलेटिनमा सदा चाहिँ आज पनि उपस्थित भइसकेका छौँ। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा गर्न नबिर्सिनुहोला। दर्शकबिन आउनुहोस् आजको समाचार सुरु गरौँ। ज्ञानेन्द्र शाहीले सरकारलाई मिटर ब्याजी भनेर आरोप लागेको प्रसङ्गबाट। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले वास्तविक मिटर ब्याजी सरकार आफै भएको आरोप लगाएका छन्। म अहिले सरकारलाई भन्न चाहन्छु वास्तविक मिटर ब्याजी को हो? आज वास्तविक मिटर ब्याजी यो सरकार भएको छ र यो पछिल्लो तथ्याङ्कलाई मात्रै हेर्ने हो भने यो 8 महिनामा चालु खर्च मात्रै सरकारले 51.46%, पुँजीगत खर्च 22.15% र व्यवस्थापन खर्च 37.41% गरेको छ। भएभरको पैसा असारमा मात्रै खर्च गर्ने पुँजीगत खर्च 78% खर्च गर्न बाँकी छ। भएभरको पैसा बैंकमा राख्ने, बैंकमा ब्याज खाने अनि मिटर ब्याजी अरूलाई भन्ने उनले प्रश्न गरे। प्रमुख सचेतक शाहीले जुम्ला लगायतका माथिल्लो कर्णालीका निर्माण व्यवसायको बजेट बैंकमा राखेर सरकारले चर्को ब्याज खाइरहेको उल्लेख गर्दै तत्काल त्यसको निकासा गर्न पनि माग गरे। नेपाल बार एसोसिएसनले 1.5 साताभित्र प्रधान न्यायाधीश नियुक्त प्रक्रिया अघि बढाउन सरकारको ध्यानाकर्षण गराएको छ। एसोसिएसनले आज पत्रकार सम्मेलन गर्दै दिएको समय सीमाभित्र प्रधान न्यायाधीश नियुक्त नगरे आन्दोलन गर्ने चेतावनी दिएको छ। बुधबार पत्रकार सम्मेलन गरी नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले भने, हामी आजै आन्दोलनका कार्यक्रम घोषणा गर्दैनौँ, तर माग पूरा नभए आन्दोलनको घोषणा हुन्छ। 7 देखि 10 दिनभित्र निकास माग्छौँ, नभए आन्दोलनका कार्यक्रम घोषणा गर्नुपर्ने हुन सक्छ। प्रधान न्यायाधीश छिटो नियुक्तबारे ध्यानाकर्षण गराउन भोलि बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्ने र आफूहरूले दिएको अल्टिमेटमबारे जानकारी गराउने योजना रहेको उनले बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अनुशासन समितिका एक सदस्यले पछिल्लो समय विवादित बनेको अडियो सांसद ढाका कुमार श्रेष्ठकै भएको ठहर आफूहरूले गरेको बताएका छन्। सांसद श्रेष्ठले समिति समक्ष बयानका क्रममा मेडिकल व्यवसायी दुर्गा प्रसाईसँगको उक्त अडियो आफ्नो नभएको जिकिर गरेका थिए। पार्टी सभापति रवि लामिछानेलाई इमेल मार्फत मंगलबार 3 पन्ने प्रतिवेदन बुझाएका समितिका पदाधिकारीले आज केन्द्रीय समिति बैठकमा ब्रिफिङ पनि गर्दैछन्। हामीलाई केन्द्रीय समितिमा पनि ब्रिफिङ गर्न भनिएको छ। प्रतिवेदनका बारेमा त्यहाँ पनि हाम्रो तर्फबाट ब्रिफिङ हुनेछ। अनुशासन समितिका ती सदस्यले भने उहाँले प्रसाईसँग आफूले कुरा नगरेको र त्यो अडियो पनि आफ्नो नभएको बताउनु भएको छ। तर हाम्रो बुझाइमा प्रसाईसँगको कुराकानीमा भएको अडियो उनकै हो। अनुशासन समितिसँग सांसद श्रेष्ठले सहयोग मागेको र आफूलाई असहयोग गरे कोर टिम प्रमाणसहित सार्वजनिक गर्ने धम्की दिएको विषय भने ती सदस्यले अस्वीकार गरे। हामीसँगको बयानमा उहाँले त्यस्तो सहयोगको अपेक्षा धम्की दिनुभएको छैन। बाहिर आएको कुरामा अचम्मित पनि छु। बाहिर आएको कुराले म पनि अचम्मित छु। ती सदस्यले भने अहिले उहाँले अडियो नै मेरो होइन भन्नुभएको छ। भोलि कारबाही भएपछि अडियो मेरै हो, तर कोर टिम फलाना फलाना हुन् भन्दैमा कसले पत्याउँछ? प्रमाणसहित सार्वजनिक गरे त पत्याउन पर्ला नि भन्ने प्रश्नमा ती सदस्यले विश्वास गुमाइसकेको व्यक्तिले गर्ने दाबीमा सत्यता हुन नसक्ने जिकिर गरे।
नेकपा एकीकृत समाजवादीका सांसद भानुभक्त जोशीले बैतडीको झौखेलमा जीप दुर्घटनामा परी आफन्त गुमाएका पीडितहरूका लागि तत्काल उचित क्षतिपूर्ति व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकको सुरुमै बोल्दै उनले रोजगारीका लागि भारतमा गएका बझाङका मजदुरहरू सवार सो जीप दुर्घटनामा परी 6 जनाको ज्यान गएको उल्लेख गर्दै पीडितलाई तत्काल क्षतिपूर्तिको उचित व्यवस्था गर्न गृह मन्त्रालयसँग माग गरेका हुन्। भारतबाट नेपाल फर्कँदै गर्दा बझाङवासी दाजुभाइहरू चढेको जीप बैतडी जिल्लाको झौखेलमा दुर्घटना हुँदा दुर्घटनामा 6 जना मानिसहरूको घटनास्थलमै मृत्यु भएको छ। 5 जना घाइते भएका छन्। उनले भने लासहरू बैतडी जिल्लाको पाटनमा लिएर राखिएका छन्। त्यसो भएको हुनाले म गृह मन्त्रालय मार्फत उनीहरूको उचित क्षतिपूर्तिको व्यवस्थासहित यो दुःखद घटनाको समाधानका लागि तत्काल गृह मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। निर्वाचन आयोगले आउँदो वैशाख 10 गते आइतबार हुने प्रतिनिधि सभा सदस्यको उपचुनावका लागि 6वटा संस्थालाई निर्वाचन पर्यवेक्षण गर्न अनुमति दिएको छ। निर्वाचन पर्यवेक्षण गर्न अनुमति प्राप्त गर्ने संस्थामा राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोग, अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक, सुशासन महासंघ नेपाल, विश्व उपभोक्ता महासंघ नेपाल, पूर्व न्यायाधीश फोरम नेपाल र राष्ट्र निर्माण मञ्च नेपाल छन्। यी संस्थाबाट सम्बन्धित निर्वाचन क्षेत्र खुलाई सिफारिस भई आउने पर्यवेक्षक प्रतिनिधिलाई आयोगबाट तोकिएको ढाँचामा अनुमति पत्र दिइनेछ। वाणिज्य बैंकहरूको ब्याजदर घटेको छ। नेपाल बैंकर संघको बैठकले नयाँ वर्ष 2080 सालदेखि लागू हुने गरी ब्याजदर घटाउने निर्णय गरेको हो। अब क वर्गका बैंक अर्थात् वाणिज्य बैंकहरूले मुद्दती निक्षेपको ब्याज 9.99% सम्म मात्रै लिन पाउनेछन्। यसअघि 12% ब्याज पाइरहेका निक्षेपकर्ताले अब बढीमा 9.99% मात्रै ब्याज पाउनेछन्। अहिले मुद्दती निक्षेपको ब्याजदर 11% छ। बचतको ब्याजदर पनि 9%बाट न्यूनतम 5.5% सम्म आएको छ। निक्षेपको ब्याजदर घटेसँगै कर्जाको पनि ब्याजदर घट्नेछ। आउँदो असारसम्म बैंकहरूले निक्षेप र कर्जा बीचको अन्तर 4% झार्नुपर्ने हुन्छ। सांसद तोसीमा कार्कीले ललितपुरको बकुण्डोल हाइटमा समिट अपार्टमेन्ट निर्माण प्रक्रियामा संलग्नलाई कारबाही गर्न माग गरेकी छन्। बुधबार संसदमा बोल्दै कार्कीले थानिएको स्वीकृत बेगर नक्सा पास बिनै भवन निर्माण भइरहेकाले संसदीय समिति बनाएर छानबिनको माग गरेकी हुन्। उनले भनिन्, वरपरका घरहरूमा पूर्ण रूपमा क्षति पुगेको छ। भाँसिने चर्किने क्रम जारी छ। थानीले पटक पटक उजुरी दिए पनि कारबाही हुन सकेको छैन। उनले अपार्टमेन्ट निर्माण प्रक्रियाको वैधानिकता खोज्नुपर्ने माग गरिन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि विभिन्न अस्पताललाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। दैनिक रूपमा कोरोना भाइरसको संक्रमितको संख्या बढ्दै गएपछि सबै अस्पताललाई तयारी अवस्थामा रहन मन्त्रालयले निर्देशन दिएको हो। भारतमा कोरोना भाइरसको देखिएको नयाँ भेरिएन्ट ओमिक्रोन XBB.1.16 पछिल्लो समय नेपालमा पनि देखिन थालेको छ। मन्त्रालयको एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासले अहिले देखा परेको भेरिएन्ट संक्रामक रहेकाले अस्पताललाई तयारी अवस्थामा राख्न निर्देशन दिएको जानकारी दिए। कोरोना भाइरसको नयाँ भेरिएन्टले धेरैजनालाई संक्रमण सार्ने गर्ने सम्भावना छ। उनले भने, संक्रमणको रोकथाम र नियन्त्रण गर्नका लागि सबै अस्पताललाई तयारी अवस्थामा बस्न निर्देशन दिइसकेका छौँ। नेकपा एमाले सरकारले अरबौंको बक्यौता रकम समेत नलिई स्मार्ट टेलिकम प्रणालीको नवीकरण गर्न लागेको आरोप लगाउँदै आपत्ति जनाएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले नवीकरण गर्दाखेरि लाग्ने करिब 23 अर्ब रुपियाँ समेत नलिई सो प्रणालीको नवीकरण गर्नका लागि 1-2 दिनभित्रै मन्त्री परिषदले निर्णय गर्न लागेको आशंका गर्दै आपत्ति जनाएका हुन्। उनले सो काममा ठूलै आर्थिक चलखेल भएको हुन सक्ने जिकिर गर्दै त्यसो नगर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। प्रमुख सचेतक गिरीका अनुसार सो प्रणालीले सरकारलाई विभिन्न शीर्षक अन्तर्गत करिब 5 अर्ब दस्तुर तिर्न बाँकी छ। चितवनको भरतपुर महानगरपालिका 23 जगतपुरमा रहेको टाइगर ल्यान्ड सफारी रिसोर्टमा भीषण आगलागी भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार बिहान 11:30 बजेदेखि रिसोर्टमा आगलागी भएको हो। रिसोर्टका 3वटा सेमिनार हलमा आगो लागेको छ। आगोले हलका फुसको छानो जलेर नष्ट भएका छन्। अहिले भित्रका फर्निचर र अन्य सामग्रीमा आगो लागेको छ। आगो निभाउन भरतपुर महानगरपालिकाका 2टा दमकल पुगेका छन्। इलाका प्रहरी कार्यालय गीतानगरको टोलीले दमकल र स्थानीय बासिन्दाको सहयोगमा आगो नियन्त्रणमा लिने प्रयास गरिरहेको चितवनका प्रहरी प्रवक्ता डीएसपी विजयराज पण्डितले जानकारी दिए। सगरमाथा बेस क्याम्प नजिकै 3 जना शेर्पा बेपत्ता भएका छन्। बेस क्याम्पबाट क्याम्प 1मा जाने क्रममा खुम्बु आइसफल भन्ने स्थानमा उनीहरू बेपत्ता भएका हुन्। ढिस्कोले पुरिएर उनीहरू बेपत्ता भएको पर्यटन मन्त्रालयको स्रोतले बताएको छ। बेपत्ता हुनेमा दावा छिरी शेर्पा, पेम्मा तेन्जिङ शेर्पा र लाक्पा रिता शेर्पा हुन्। उनीहरू पासाङ ल्यामु गाउँपालिका ठेसोका स्थानीय हुन्। हिमाल आरोहण गर्नेहरूलाई डोरी टाँग्ने काममा उनीहरू खटिएका थिए। इमेजिन नेपाल एक्सपिडिसनबाट उनीहरू त्यसतर्फ गएका थिए।
चीनको उत्तरी सीमा तातोपानी नाका एक सातासम्मका लागि पूर्ण रूपमा बन्द गरिएको छ। 2 वैशाख 2080 सम्मका लागि अस्थायी रूपमा पूर्ण नाका बन्द गरिएको हो। पूर्ण रूपमा नाका सञ्चालनको तयारीका लागि भन्दै तातोपानी नाका एक साताका लागि बन्द गरिएको नेपाल स्थित चिनिया दूतावासले जानकारी दिएको छ। दुईतर्फी कार्गो स्थानान्तरणका लागि फेरि सुरु गर्नका लागि तयारी स्वरूप नाका बन्द गरिएको खबर आएको जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। चीन सरकारले भौतिक पूर्वाधार र अन्य काम भइरहेको भन्दै साता दिन नाका बन्द हुने खबर दिएसँगै कारोबार पूर्ण रूपमा बन्द भएको छ। चीनले 18 वैशाखदेखि तातोपानी नाका खुला गर्ने जनाउ दिइसकेको छ। नेपाल चीन दोस्रो ठूलो व्यापारिक नाका तातोपानी 18 वैशाख 1 मेबाट व्यापारका लागि दुईतर्फी रूपमा खुला हुने जानकारी आएको छ। सिया स्वायत्त क्षेत्र जनसरकार र नेपाल स्थानीय सरकारबीच यो विषयमा सम्झौता भएको छ। बारा, पर्सा, चितवन लगायत देशभरका 140 भन्दा बढी स्थानमा लागेको डढेलो र प्रदूषणका कारण काठमाडौँ उपत्यका र देशका मध्य तथा पूर्वी भागमा वायु प्रदूषणको स्तर अत्याधिक रूपमा बढेको छ। वातावरण विभागका अनुसार बिहान र बेलुकाको समयमा प्रदूषण अत्यधिक बढेको पाइएको छ। प्रदूषणको बढ्दो स्तरका कारण स्वास्थ्यमा नकारात्मक असर पर्ने भन्दै विभागले विशेष सावधानी अपनाउन भनेको छ। सिन्धुलीमा भएको भारतीय कार दुर्घटनामा ज्यान गुमाउने चारैजनाको परिचय खुलेको छ। ज्यान गुमाउनेहरूमा भारतको बिहारका अभिषेक ठाकुर, राकेश कुमार सिंह, मनु सिंह र गब्बर सिंह रहेका जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी उपरीक्षक राजकुमार सिलवालले जानकारी दिनुभयो। कारमा रहेका 5 जना मध्ये धर्मेन्द्र कुमार सोनी घाइते हुनुभएको छ। उहाँको धुलीखेल अस्पतालमा उपचार भइरहेको छ। गएराति बीपी राजमार्ग अन्तर्गत सिन्धुलीको कमलामाई नगरपालिका 3 मा कार दुर्घटनामा परेको हो। कार काठमाडौँ आइरहेको थियो। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर ठगी गरेको आरोपमा थप एकजनालाई प्रहरीले पक्राउ गरेको छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर ठगी गरेको घटनामा संलग्न दाङका सन्देश शर्मा पक्राउ परेका हुन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले शर्मालाई बानेश्वरबाट पक्राउ गरेको हो। कार्यालयका प्रमुख एसएसपी मनोज केसीले शर्मालाई हिरासतमा राखेर अनुसन्धान गरिने जानकारी दिए। नेपालीलाई भुटानी शरणार्थी बनाएर पठाउने घटनामा सन्देश शर्माको पनि प्रमुख भूमिका रहेको प्रहरीले जनाएको छ। काभ्रेको पनौती नगरपालिका 11 बन्थलीमा 90 वर्षकी वृद्ध कान्छी थापाको हत्या भएको छ। उनको धारिलो हतियार प्रहारबाट हत्या भएको इलाका प्रहरी कार्यालय बनेपाका प्रमुख रेशम बोहराले जानकारी दिए। बोहराका अनुसार हत्या आरोपमा उनका 52 वर्षका छोरा विश्व थापा पक्राउ परेका छन्। विश्वमा मानसिक समस्या रहेको बुझिन आएको र घटनाबारे थप अनुसन्धान भइरहेको बोहराले बताए। काठमाडौँ विश्वविद्यालयले विद्यार्थी कम भएका तथा विद्यार्थी नै नभएका शैक्षिक कार्यक्रम बन्द गर्ने तयारी गरेको छ। विद्यार्थी कम भएका शैक्षिक कार्यक्रम फेज आउट गरी आगामी दिनमा नयाँ र प्रभावकारी कार्यक्रम ल्याउने योजना बनाइएको विश्वविद्यालयले जनाएको छ। विश्वविद्यालयका उपकुलपति डाक्टर भोला थापाले विद्यार्थी कम भएका शैक्षिक कार्यक्रम बन्द गर्ने तयारी भए पनि कुन कुन कार्यक्रम बन्द गर्ने भन्ने निर्णय हुन बाँकी रहेको जानकारी दिए। विभिन्न शैक्षिक कार्यक्रममा विद्यार्थी अभावका कारण सञ्चालनमा समस्या आएको बताउँदै आगामी दिनमा प्रभावकारी र विद्यार्थीको आकर्षण बमोजिम कार्यक्रम ल्याउने बारे छलफल भइरहेको उनको भनाइ थियो। बास्केटबलका लेजेन्ड माइकल जोर्डनले सन् 1998को एनबी फाइनलमा लगाएको स्किनर्स जुत्ता कीर्तिमानी मूल्यमा लिलामी भएको छ। अक्सन हाउस सोथपाईका अनुसार उक्त जोडी जुत्ता 2.2 मिलियन अमेरिकी डलरमा मंगलबार बिक्री भएको हो। एयर जोर्डन 13 ब्रेड्स नामको जुत्ता अहिलेसम्म सबैभन्दा महँगो मूल्यमा लिलामी भएको हो। उक्त ब्ल्याक एन्ड रेड जुत्ता जोर्डनले the last डान्सको रूपमा रहेको आफ्नो अन्तिम सिजनका सिकागो बुल्सका लागि खेल्दा लगाएका थिए। जोर्डनले 5 पटक एनबी च्याम्पियनसिप जितेका थिए। यस्तै ताजा अपडेटको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।